दर्शकवृन्द, लमजुङ जिल्लाको हामखोला झरनामा चर्चित गायक चिज गुरुङ र चर्चित गायिका मन्जु विकले हङ्गामा मचाए। दर्शकहरू पनि यसरी रमाउँदै स्टेजमा बुरुक बुरुक उफ्रिए। गायक चिज गुरुङले लमजुङ ससुराली बनाउँछु भनेपछि भयो यस्तो उत्पात रमाइलो। समय अभाव थियो दर्शकवृन्द, कार्यक्रम सकिँदा साँझको झन्डै 7 बज्न लागिसकेको थियो, तैपनि मैले उहाँहरूसँग छोटो कुराकानी गर्ने जमर्को गरेँ। भिडियो के कस्तो लाग्दैछ कृपया सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सिनुहोला है।
दर्शकवृन्द, यतिखेर म हामखोला झरनामा छु। यति बेला मेरो साथमा हुनुहुन्छ एकदमै चर्चित व्यक्तित्वहरू, जसलाई हामीले दोहोरी किङ पनि भनेर भन्ने गर्छौँ, आदरणीय दाई चिज गुरुङ र एकदमै दोहोरीको रानी, ठाडो भाकाको रानी भनेर चिनिने मन्जु विक आज मेरो साथमा हुनुहुन्छ। आज उहाँहरूसँग छोटो मिठो कुराकानी गरेर जमर्को गरेको छु। अवश्य भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आउनुहोस्, कति पनि ढिलो नगरी सर्वप्रथम उहाँहरूलाई कार्यक्रममा स्वागत गरौँ। कार्यक्रममा स्वागत छ दाई हजुरलाई अनि मन्जु हजुरलाई पनि।
धन्यवाद धन्यवाद धन्यवाद।
एकदमै व्यस्तता हुनुहुन्छ पछिल्लो समयमा दाई, होइन? हामखोला झरनामा आउनुभयो, अनुभव सुनाउनु न पहिला।
एकदमै खुसी लाग्यो, रमाइलो लाग्यो। हाम्रो यो मिडिया चलाउनु हुने तपाईँलाई पनि धन्यवाद छ यो अवसरको लागि।
हजुर
र विशेष त म चाहिँ यो झरनाको अगाडि बसेर चाहिँ गीत गाएको चाहिँ पहिलोचोटि नै हो जिन्दगीमा।
हजुर
एकदम रमाइलो लाग्यो, खुसी लाग्यो र यो अवसर प्रदान गर्नुहुने सम्पूर्ण आयोजक टिमलाई पनि हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु यहाँबाटै। र जति पनि यो मिडिया हेरेर बस्नु भएको छ सम्पूर्ण दर्शक श्रोतालाई नमस्कार तथा सम्मान छ।
दाई, अनि यो लमजुङमा हजुरको कतिौँ चोटि हो यो?
मैले गनेर भ्याएको छैन, तर धेरैचोटि आएको छु लमजुङ चाहिँ।
अनि लमजुङको आम दर्शकहरूको लाई चाहिँ कस्तो लाग्छ दाई यो लमजुङमा आउँदाखेरि र अन्य ठाउँमा आउँदाखेरि? आज यो हामखोला झरनामा आउनुभयो, कतिको इन्जोय लिनुभयो?
दर्शकले कति इन्जोय लिए भन्ने कुरा उहाँहरूसितै सोध्नुपर्छ। मैले चाहिँ अत्यन्तै रमाइलो गरेँ जस्तो लाग्छ। मैले आफूले सक्दो रमाइलो गराउने कोसिस पनि गरेँ, आफू आफै पनि रमाइलो गरेँ। र त्यसै गरी लमजुङमा धेरै अब कलाप्रेमी दर्शक श्रोताहरू हुनुहुन्छ, एकदमै दोहोरी गीतलाई माया पनि गर्नुहुन्छ। त्यसै गरी लमजुङ कला क्षेत्रको उर्वर भूमि पनि हो। हाम्रो मन्जु विक जस्ता, हाम्रो राजु परियार जस्ता चर्चित चर्चित कलाकारहरू चाहिँ लमजुङको माटोले जन्माएको पनि छ। एकदमै लमजुङ मेरो घर नै है, पारी गोर्खा भएको कारणले लमजुङ र गोर्खा त्यति फरक पाउँदिनँ, म चाहिँ एकदम खुसी लाग्छ।
हुन्छ, हाम्रो साथमा यहाँ एकदम चर्चित गायिका मन्जु विक पनि हुनुहुन्छ र अहिले एकदमै समय अभाव छ दर्शकवृन्द, अहिले घडीको 7 बज्न लागिसकेको छ। मैले उहाँहरूलाई एकदमै समय अभाव भएको कारणले छोटकरीमा लैजान खोजिरहेको छु। अनि अहिले तिजको चलिरहेको छ सिजन, होइन? अनि मन्जुको चाहिँ कस्तो चलिरहेको छ अहिले तिज? साङ्गीतिक दृष्टिकोणले चाहिँ कसरी हेर्नुभएको छ अहिले तिजलाई?
अब प्रायः जसो विदेश हुन्थेँ, यसपालि नेपालमै छु। तिजको सिजनभरि व्यस्तै छु यताको कार्यक्रममा। जस मलाई चाहिँ मनपर्ने चाड हो तिज चाहिँ।
दाइको कस्तो छ?
विशेष त मैले चाहिँ अब तिजको कार्यक्रमहरूमा चाहिँ त्यति बिजी हुँदिनँ, किन भन्दा मेरो तिजका गीतहरू त्यति छैनन् पनि। र एउटा कार्यक्रम छ लमजुङमै छ, बाहुनडाँडामा छ, जसको चाहिँ तिजकै दिनमा म आउँदैछु। र लमजुङमा जति पनि हुनुहुन्छ पाएक पर्नुहुने सबैजनालाई निमन्त्रणा पनि दिन चाहन्छु, आउनु होला।
एकदमै तपाईँहरू दुवैजना अहिले पछिल्लो समयमा एकदमै साङ्गीतिक क्षेत्रमा व्यस्त हुनुहुन्छ, कार्यक्रमहरूमा भ्याइ नभई छ दाइ, होइन? अनि एकचोटि अहिले पछिल्लो समय कुन देशमा जानुभएको थियो दाइ हजुर?
म पछिल्लो क्रममा गएको त हङकङ हो।
हङकङ है।
हजुर,
हाम्रो कुराकानी पनि भएको थियो दाइलाई, मैले चाहिँ एक वर्ष अघिदेखि नै कुराकानीमा ल्याउन कोसिस गरिरहेको थिएँ, फाइनल्ली आज चाहिँ पुरा भएको छ दर्शकवृन्द अघि। अनि दाइ म अलिकति हजुरहरू दुवैजना भेट भएको बेलामा एउटा प्रसङ्ग निकाल्न चाहेँ, अनि लाइभ दोहोरीको कुरा गरौँ न अघि। लाइभ दोहोरीमा चाहिँ अहिले पछिल्लो समयमा अलिकति मार्केट घटेको हो कि भन्ने चाहिँ मलाई फिल लागेको छ दाइ, होइन?
एकदमै अहिले चाहिँ अलि लाइब्रेरी पहिलाको जस्तो चाहिँ छैन, पहिलाको तुलनामा अलिक कम भएको छ र फेरि उकासिन्छ जस्तो लाग्छ मलाई, होइन। अब हामीमा भर पर्ने कुरा हो, हामीले चाहिँ दर्शक श्रोताको ध्यान तान्नको लागि अझै राम्रा राम्रो प्रस्तुतिहरू दिनुपर्ने हुन्छ र अझै राम्रो हुन्छ, फेरि फेरि पनि फेरि उर्लिनेछ भन्ने मैले अपेक्षा लिएको छु।
हजुर हजुर, मैले यो किन कुरा निकालेको भन्दाखेरि एकचोटि मैले सारङ्गी संसार हो कि के भन्नेमा चाहिँ हजुरहरू दुवैजनाको मैले चाहिँ सुनेको थिएँ एउटा गीत, होइन? एकदमै त्यो अहिले चाहिँ लगभग युट्युबमा 20 लाखभन्दा बढीले हेर्नुभएको रहेछ, होइन?
हो,
फुलको बासनाले हो कि के?
ए फुलको बासनाले
फुलको बास्ना।
फुलको बासनाले हो कि हो नि, 20 लाख जति चाहिँ 2 मिलियन जति गएको जस्तो
ए हो र? ए
हो।
लाग्यो मलाई। दाइ आज यो हुन त समय अभाव एकदमै छ, तपाईँहरू फेरि यात्राको क्रममा हुनुहुन्छ, यहाँबाट यो भेट भएको मौकामा कुनै त्यो फुलको भन्ने त्यो
यसो गरौँ, आज हजुरले पनि देखिसक्नु भएको छ, मैले थुप्रै गीत गायौँ हामीले चाहिँ अलि घाँटीले साथ दिएको छैन।
लास्टै थाक्यो।
र फेरि नेक्स्ट टाइम म मेरो त पानी पँधेरो जस्तै हो लमजुङ त म आइरहेको बेला तपाईँ पनि आउनु होला कार्यक्रममा, होइन। अझै त्यहाँ गीत गाउँदा अहिले चाहिँ एकदमै मन्जुसित चाहिँ मेरो दर्शक श्रोताले रुचाइदिनुहुन्छ प्राय गरी। हामीले गाएको गीतहरू धेरैजनाले रुचाइदिनुहुन्छ, त्यही भएर भ्युज पनि धेरै गइरहेको हुन्छ, धेरै ठाउँमा गएको पनि छु।
दाइ हुन्छ, दाइ हुन्छ, धन्यवाद छ। समय अभाव भएको कारणले पनि समय दिनुभयो होइन। र अन्तिममा हाम्रो लमजुङवासी आम दर्शक र सम्पूर्ण जतिले पनि यो भिडियो हेर्नुभएको छ, सम्पूर्ण देश विदेशमा रहनुहुने दर्शकहरूलाई अन्तिममा के भन्न चाहनुहुन्छ?
धन्यवाद छ एकदमै। हाम्रो लमजुङको बासिन्दाले पनि अत्याधिक माया गरिदिनुहुन्छ र आगामी दिनमा पनि यसरी नै सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु।
हुन्छ, अन्तिममा मन्जु हजुरको पनि।
धेरै धेरै धन्यवाद, तपाईँले यति दुलारेर कुरा गर्न पाइयो होइन तपाईँको मिडियालाई। त्यही हो, नेपाली लोकसङ्गीतलाई माया गरिदिनु होला, लाइभ दोहोरीलाई माया गरिदिनु होला र हामीले केही कमी कमजोरी गरे औँलाइदिनु होला। त्यही हो, thank you,
हुन्छ दाइ अनि मन्जु हजुरलाई यो समय मौका दिनुभएको निम्ति हजुरहरूलाई धेरै thank you so much है।
धन्यवाद छ तपाईँको
नमस्कार।
धन्यवाद, धन्यवाद।
मिडियालाई पनि। आगामी दिनमा तपाईँको मिडिया अझै फस्टाउँदै जाओस्, धेरै भ्युज बटुलोस्, धेरै सब्सक्राइब बटुलोस् भन्न चाहन्छु।
अफिसियल गीत आएको बेला नि प्रचार गर्न अगाडि बढ्दिनँ।
हस् त दर्शकवृन्द, एकदमै समय अभाव छ है, उहाँहरू एकदम अहिले यात्राको क्रममा हुनुहुन्छ र मैले उहाँहरूलाई चाहिँ समय धेरै खर्चिन चाहिनँ।
Thank you.
उहाँहरूको भिडियो के कस्तो लाग्यो अन्तिम समय हेर्नुभएकोमा तपाईँलाई पनि धन्यवाद। र च्यानलमा हेर्दै हुनुहुन्छ भने युट्युब च्यानल सब्सक्राइब गर्नुहोला, फेसबुकमा हेर्दै हुनुहुन्छ भने फेसबुक पेज पनि फलो गर्नुहोला। हस् त, जतिले पनि यो भिडियो हेर्नुहुन्छ, सेयर गर्नुहुन्छ, तपाईँहरूलाई धन्यवाद। Thank you so much.